Hello everyone, welcome to my blog again. आज हामी पाटनको गल्लीहरू घुम्छौँ र हनुमानजीलाई खोज्छौँ। म तपाईँलाई पाटनको गल्ली गल्ली घुमाउँछु र गल्लीहरूभित्र कता कता हनुमानजी भेटिनुहुन्छ खोजौँ है त, रमाइलो हुनेछ। मलाई मेन रोडभन्दा गल्लीहरूबाट घुम्न धेरै रमाइलो लाग्दछ। हाम्रो पाटनमा यस्ता हजारौँ गल्लीहरू छन्, दिनभरि घुम्दा पनि सकिँदैन। अहिले हामी चक्रबहिल टोलमा छौँ र यहाँ गल्लीभित्र जाँदैछौँ। हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर हनुमानजी हुनुहुन्छ यता। जय श्री राम, जय श्री राम, जय हनुमान, जय श्री राम। चक्रबहिल, पञ्चबुद्ध, गणेश, कुमार, यता बुद्ध भगवान हुनुहुन्छ भित्र। पलबाट हेर्छौँ हामी, दर्शन गर्छौँ। हामीले अर्को हनुमानजी भेटेका छौँ यहाँनिर। हनुमानजी, जय श्री राम, जय श्री राम, जय श्री राम। सुमेरु पर्वत उठाइराख्नु भएको हनुमानजी चक्रबहिलभित्र। महाकाल, जय महाकाल, जय महाकाल।
जय बालकुमारी माता। दाइको पसल यता अहिले। ठिक छ। भिडियो खिच्दै म हनुमानजी खोज्दैछु। तपाईँको पसलमा हनुमानजी हुनुहुन्छ? फोटो, हनुमानजीको फोटो छ? हाल्नुभएको छ? छैन। हनुमानजी हुनुहुन्न? अस्ति हनुमानजीको जन्मदिन थियो नि, पाटनभरिको हनुमानजी खोज्दैछु क्या म, भिडियो बनाउँदैछु। छैन तपाईँकोमा? केही छैन। जय श्री राम। उता गल्लीमा आएका छौँ हामी। भ्लग बनाउँदै हिँडिरहेको। यहाँ हनुमानजी छ कतै?
हनुमानजी छैन।
छैन, खोज्दै हिँड्दैछु। हनुमानजीको भ्लग बनाएर ल है त। साथी भेट्नुभयो। पाटनको सुन्दर गल्लीहरू। अर्को हनुमानजी हुनुहुन्छ यता। महाकाल र हनुमानजी प्राय बिहारको बाहिरतिर सुरक्षाको लागि स्थापना गरिएको हुन्छ। अहिले हामी वल्खु टोलमा छौँ। पाटन दरबार स्क्वायरको पछाडि पर्दछ। हनुमानजी हनुमानजी दुने दु हनुमान द्यः दु छकः दर्शन। यो चाहिँ भिडियो दिएका छौँ पाटनभरि हनुमान द्यः। आहा। अर्को एउटा हनुमानजी देखाइदिनु भयो त अहिले। जय श्री राम, जय श्री राम, जय श्री राम। सानो मूर्ति भेटायौँ हामीले जोशी टोलमा। वल्खुको जोशी टोल हो यो। यहाँ ज्योतिषहरू बस्नुहुन्छ। धन्यवाद, धन्यवाद। जय श्री राम, जय श्री राम। सोच्दै नसोचेको ठाउँमा भेटिरहेछौँ अहिले हामीले। सानो ठुलो सुन्दर मूर्तिहरू हनुमानजीको। ओलखु टोल, पाटनको ओलखु टोलमा छौँ हामी। पाटन दरबार स्क्वायरको पछाडि पर्दछ। चराको आवाजहरू सुन्न सक्नुहुन्छ। अर्को रमाइलो गल्लीमा लग्दैछु म हजुरहरूलाई। निहुरिनुपर्छ, अँधेरो छ। गर्मीमा शीतल, जाडोमा न्यानो हुने यी गल्लीहरू, किनभने यहाँ काठ, माटो, ढुङ्गाले बनेका घरहरू छन्। कङ्क्रिट भन्दा पनि पुरानो घरहरू। निकै रमाइलो छ हाम्रो पाटन। ओम बहालमा छौँ अहिले हामी, पाटनको ओलखुको ओम बहाल। ओम बहाल खः ला थ्व? ओम बहाल। निकै सुन्दर बहाल। यस बहालमा पनि हनुमानजी हुनुहुन्छ, हामी दर्शन गर्दछौँ। गणेश भगवान, महाकाल, जय महाकाल, जय गणेश। यता हुनुहुन्छ सुन्दर, निकै सुन्दर हनुमानजी, पाटनको ओम बहालको हनुमानजी। सरस्वती माता पनि हुनुहुन्छ। विद्यार्थीहरूले सरस्वती पूजाको दिन आएर नाम लेखेका छन् भित्ताहरूमा।
भैरव मन्दिर यो।
जय भैरवनाथ।
भैरवनाथ, हनुमान भैरवनाथ यो।
जय भैरवनाथ, जय भैरवनाथ, जय भैरवनाथ।
महाकाल भैरव मन्दिर यो।
सुन्दर गणेश।
गणेश।
भित्र गणेश पनि छ, कुमार पनि छ।
कुमार पनि छ।
अहिले हामी कुलेमा टोलमा आएका छौँ। कोबहाल पनि भनिन्छ यो ठाउँलाई। बगलामुखी जाने बाटोमा। यहाँ चोकभित्र अर्को सुन्दर हनुमान मन्दिर रहेको छ।
जय श्री राम, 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 जय हनुमान, जय श्री राम। कुलिमा टोल, जय श्री राम। यता हुनुहुन्छ अर्को हनुमानजी सानो पाटको बहाल। अहिले शङ्खमूल जाने बाटोमा छौँ कोबालमा, र अर्को एउटा हनुमानजी भेटिनु भएको छ घरको एन्ट्रान्समा। जय हनुमान, जय श्री राम। अहिले हामी बगलामुखीको पछाडि छौँ, पछाडितिर यहाँ पनि हुनुहुन्छ जस्तो लाग्यो हनुमानजी एउटा। आउनुहोस् हेरौँ। भेटिनुभयो। जय श्री राम, जय श्री राम, जय श्री राम। निकै सुन्दर हनुमानजी। जय श्री राम, जय श्री राम, जय श्री राम। कुम्भेश्वर मन्दिर, सर्वेश्वर महादेव, बगलामुखी माता। पार्वती बलिरहेछन्। गुरु यता हनुमानजी हुनुहुन्छ मन्दिरमा यहाँ कतै? याद भएन है हजुरलाई? ठिकै छ। जय श्री राम, जय श्री राम, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर महादेव, कुम्भेश्वर सर्वेश्वर महादेव, बगलामुखी मन्दिर, सरस्वती माता, परेवाहरू, सूर्यनारायण भगवान, उन्मत्त भैरव हुनुहुन्छ यहाँभित्र। भैरवनाथ। हाम्रो यो मन्दिर परिसरमा हनुमानजी हुनुहुन्छ कि हुनुहुन्न?
यहाँभित्र हुन्छ, उ त्यो बाहिर, उ त्यो घर तल।
त्यहाँ त दर्शन गर्छु म, हनुमानजी खोज्दैछु आज।
यहाँभित्र छैन,
हजुर, हस् हस् हस्।
नित्य छैन।
अस्ति हनुमान घाट गएको थिएँ भक्तपुरमा, धेरैजना दर्शन भयो।
ए
यो हप्ता चाहिँ म हनुमानजीको भिडियो बनाउँदैछु कि कहाँ कहाँ छ, या धेरै जसो बिहार बाहिर पनि हुने रहेछ, खोपा खोपामा बिहारहरू बाहिर पनि भेटेँ।
ए बिहारमा होइन, यो चाहिँ यो अमूर्त हनुमान, अमूर्त हनुमान चाहिँ कुलिमोमा एउटा, अनि सुलिमो,
हजुर हजुर, कुलिमामा म गएँ, भर्खर गएँ। हजुर, सुलिमा भने कहाँ?
सुलिमोको पिम्बाल नि, हामो ननी छ नि, हामो ननी होइन कि त्यो हनुमान ननी, त्यो हनुमान ननीलाई
अँ अँ हजुर हजुर हजुर। ए आहा, अपभ्रंश।
हामो ननी के, मोमोड गल्लीलाई मोमोड गल्ली भने जस्तै होइन, टाउको त्यो मोमोड गल्ली नि त्यो, मोमोड गल्लीलाई ममोड गल्ली, ममोड गल्ली भयो होइन, म भयो।
हजुर हजुर, आहा, हजुर। म भनेको टाउको। हजुर हजुर हजुर, ममहरू ममहरू भयो। हजुर हजुर हजुर
अनि कुलिमो, अनि सुलिमो होइन, अनि त्यहाँ अग्निशालामा छ नि ओमबाजी चिन्छ है, ओमबाजीका भित्र चोकमा, त्यहाँ भित्र चोकमा के पनि थाहा छैन, त्यो एउटा त्यहाँ पट्कोमा भित्र,
हजुर हजुर, अग्निशालामा। हजुर, अँ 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 हजुर, थाहा छ थाहा छ। हजुर, पट्कोमा। हजुर, पट्कोमा चाहिँ पट्को भनेको अँ नपसलसँगै।
पट्को त्यो सतीतबाजी छ नि, नपसलबाट त्यो पट्को कुरा हामी त्यहाँबाट अहिले यता धौला निस्किने गली छ नि, हो त्यहाँ हनुमान चोकै छ त्यहाँ।
हजुर, अँ अँ ए
त्यहाँ हनुमान चोक काम त्यो हनुमान चोक, अनि त्यो एउटा खम्बा छ होइन, त्यहाँ पनि अमूर्त होइन।
हजुर। आहा,
अनि सोनिमा भयो, त्यो भयो होइन, त्यहाँ भयो।
सबभन्दा ठुलो चाहिँ शङ्खमूलमा ठुलो नारायण।
मूर्ति ठुलोमा, यहाँ पाटनकोमा ठुलोमा।
हजुर हजुर
अनि यो अमूर्त हनुमान हो।
हजुर। पहिला त अमूर्तलाई पूजा गर्ने चलन थियो होला पुरानो।
पहिला होइन, अमूर्तको विशेषता छुट्टै छ, यो मूर्तिको विशेषता छुट्टै छ क्या, विधि पनि छुट्टै छ।
हजुर, तान्त्रिक विधि। हजुर हजुर, विधि पनि छुट्टै भयो। हजुर।
अनि त्यही अनुसारले त्यो पूजा हुने कारण चाहिँ त्यही हो।
हस् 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 हस्, खुसी लाग्यो।
अनि एउटा चाहिँ त्यो भयो अनि त्यहाँ बगनीमा चाहिँ त्यो कहाँनिर छ मलाई त्यो याद भएन कि, बगनीमा
हजुर, कहाँ भन्नुभयो? बगनी
बलिमा भन्छ नि, बलिमा हो, त्यो पनि अपभ्रंशीकै नाम
बलिमा बलिमा। हजुर, पाटन ढोका।
कुलिमो होइन, होइन भने औँलीशालाभन्दा यता पुर्णचन्द जाने बाटो छ नि, औँलीशालाबाट पुर्णचन्द, औँलीशाला जाने बित्तिकै अब बलिमा बलिमा भन्छ नि, हो बलिमा होइन कि
अँ, बलिमा भनेको पाटन ढोका, बालीफल। अँ अँ हजुर हजुर हजुर। अँ हो हजुर। ए थाहा भयो, त्यहाँ एउटा
आगन गर्छ नि त्यहाँ।
अँ आँगन घर, आँगन घर।
कुलिमो म आउँछ कि, कुलिमो सोनिमो ओलानिमो, त्यसलाई ओलानिमो भन्छ, अब भनाएर मारननी भन्छ।
अँ हजुर। अँ हजुर। म आउनुको कारण के होला थाहा होला?
निमो निमो दुईजना बसेको पहिला दम्पति, श्रीमान श्रीमती दुईजना बसेर बसेको घर थियो होइन, त्यो निमो निमो, सोनिमो ओलानिमो बकनिमो, यो कुलिमो भयो होइन,
निम्म निम्म दम्पतिले स्थापना गरेको ठाउँ। हजुर हजुर। आहा हजुर हजुर
ओलानिमो पनि भयो, बकनिमो पनि भयो।
हजुर।
अनि त्यो ठाउँमा विशेष चाहिँ त्यो ठाउँमा चाहिँ अमूर्त अनमूर्त हनुमान छ क्या।
आहा हस् हस् हस्, म फेरि सोध्न आउँछु हजुरलाई।
अब जाने बेला खोज्नु।
ए, यो यति अहिले भन्नुभएको ठाउँ खोज्छु पहिला, फेरि आउँछु म सोध्नलाई। हस्, जान्छु अहिले। हस्, ढोके भए ढोके। हस्, हस्। ईश्वर महाकाल पाटनको स्तूपा। प्याक छ है
खालि छ, भइसक्यो।
अहिले छ। तपाईँको पसलमा हनुमानजी हुनुहुन्छ कि हुनुहुन्न?
हनुमानजी, हनुमानजी छैन जस्तो छ।
हजुर, विश्वकर्मा हुनुहुन्छ, गणेश भगवान् हुनुहुन्छ। ठिक छ, म आउँछु। अर्को हनुमानजी भेटिनुभयो। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। सुन्दर चोक, अशोक स्तूपा जाने बाटो, कमलावतीबाट अशोक स्तूपा जाने बाटोमा छौँ अहिले हामी। अशोका स्तूपा, अशोका स्तूपा पुग्यौँ अहिले हामी, अशोका स्तूपा पुग्यौँ।
सुन्दर अशोका स्तूपा पाटनभरिमा 5वटा छन्। पुलचोकमा, पिम्बालमा, शङ्खमूल जाने बाटोमा, ग्वार्कोमा अनि लगनखेलमा, सप्तपाताल पोखरीको छेउमा। यमपी महाविहार सुनयश्री मिश्रले बनाउनु भएको यमपी महाविहार। सुन्दर तोरण रहेको छ यता यमपी महाविहार रहेको छ। मच्छिन्द्रनाथको जात्राको लागि नयाँ पाङ्राहरू बनाइएको छ। जेनजी आन्दोलनमा जलाइदिएका थिए जाउलाखेलमा पुरानो। अहिले हामी अशोका स्तूपा बाहिर छौँ र शङ्खमूल जाने बाटोतिर जाँदैछौँ। यहाँ चाहिँ पाटन सहर छिर्ने पुरानो नगरको प्रवेशद्वार रहेको ठाउँ हो र यहाँ पनि हनुमानजी देख्न सक्नुहुन्छ। जय श्री राम, जय श्री राम, जय श्री राम। आकाश भैरवनाथ, एउटा सिंह छ, एउटा सिंह छैन। उज्यालोमा पऱ्यो कि केमा पऱ्यो खै छैन। गोरखनाथ, जय गुरु गोरखनाथ। गोरखनाथ मन्दिर रहेको छ यहाँ। गोरखनाथ बाबा। सैठु गणेश मन्दिर। पानी आउँदैन, निकै सुन्दर ढुङ्गे धारा रहेको छ यता। अहिले हामी शङ्खमूल नजिकै चामुण्डा मन्दिर आइपुगेका छौँ। चामुण्डा माईको दर्शन गरौँ है त। घाट नजिकै रहेको शक्तिपीठ, निकै सुन्दर मन्दिर रहेको छ। चामुण्डा माई, जय चामुण्डा माई। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे।
चामुण्डा की जय, जय चामुण्डा माता। निकै सुन्दर गणेश भगवान हुनुहुन्छ, सुन्दर गणेश भगवान हुनुहुन्छ र गणेश भगवानसँगै हामीले हनुमानजी भेटेका छौँ। अर्को सानो हनुमानजी। जय श्री राम, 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 जय श्री राम। चामुण्डा मन्दिर प्राङ्गणमा छिन्नमस्ता, छिन्नमस्ता देवी। जय श्री राम, जय चामुण्डा देवी। परेवाहरू। श्वेत गणेश। जगद्गुरु आश्रम। शङ्खमूलको जगद्गुरु आश्रम। यहाँको नारायण मन्दिर भूकम्पले भत्किएको थियो, हालसम्म बन्न सकेको छैन। अर्को हनुमानजी हुनुहुन्छ यता, निकै सुन्दर प्रतिमा, निकै सुन्दर हनुमानजी हुनुहुन्छ। श्री राम, जय श्री राम। सुमेरु पर्वत उठाइराख्नु भएको हनुमानजी हुनुहुन्छ, निकै सुन्दर। प्रणाम जगद्गुरु महाराज। श्री गणेश भगवान, गरुडजी। ललितपुर जिल्लाकै सबैभन्दा ठुलो हनुमानजी। गरुड भगवान, श्री बजरङ्गबली हनुमान। भूकम्पले मन्दिर जगतनारायण मन्दिर भत्किएको थियो, अहिलेसम्म बन्न सकेको छैन। सफाइ चाहिँ अलिअलि भएछ, तर मन्दिर बन्न अझै टाइम लाग्ने देखिन्छ। निकै दयनीय अवस्थामा छ। यहाँको सिंहहरू माटोमा भासिएका छन्। श्री गुरु गणपति, जय गुरु गणपति। विशाल घन्टीको निकै दयनीय अवस्था छ। अहिले घन्टीकै सरकार भएकोले यसप्रति सरकारको ध्यान जाओस्, छिटोभन्दा छिटो यो मन्दिर पुनर्निर्माण होस्। ध्यान आकर्षण गर्न चाहे। शङ्खमूलमा रहेको जगतनारायण मन्दिर। पुनर्निर्माणको पर्खाइमा।
जगतगुरु आश्रम प्रवेशद्वार र यो प्रवेशद्वारमा नै सुन्दर गणेश भगवान एकातिर र अर्कोतिर हुनुहुन्छ हनुमानजी। सुन्दर प्रतिमा हनुमानजीको, शङ्खमूल घाटको हनुमानजी। जय श्री राम, जय श्री राम, जय श्री राम। सुन्दर शङ्खमूल घाट। शङ्खमूल घाटमै अर्को हनुमानजी भेटेका छौँ। स्थापना मिति 2037 साल 11 महिना 12 गते। धर्मलाल अवाले स्थापना गर्नुभएको। शङ्खमूलमा छु। हनुमानजी जय हनुमान, जय हनुमान, जय हनुमान, जय हनुमान। हामी वल्खु टोलमा छौँ र यहाँ एउटा टेका लागेको घर छ र कुन्नामा हजुरले देख्न सक्नुहुन्छ खोपामा, सानो खोपामा हनुमानजी हुनुहुन्छ। हामी मङ्गल बजारमा छौँ। हुँदै जाँदा पञ्चमुखी हनुमान, पञ्चमुखी हनुमान, स्टोन कार्भिङ। कस्तो सुन्दर हनुमानजी। सुन्दर हनुमानजी हुनुहुन्छ, सानो ठुलो जस्तो भयो नि हुन्छ, जत्रो भयो नि हुन्छ।
कत्रोमा हनुमानजी? त्यही त कत्रोमा
मलाई भिडियो खिच्न मात्रै चाहिने, किन्न लगाएको होइन।
भिडियो किन्लाइमा
म पाटनभरि हनुमानजी खोज्दैछु क्या, कतिजना हनुमानजी हुनुहुन्छ यहाँ पाटनभरि भेटिनुहुन्छ।
ल कति हुन्छ कति हुन्छ ल
देखाउनु त ल।
भिडियो ल।
आहा, सुन्दर। अस्ति बिहिबार हनुमान जयन्ती थियो नि त, थाहा छ तपाईँलाई, पूर्णिमामा। अनि
675 पिसमा।
मेरो आफ्नै रुममा कतिजना हनुमानजी हुनुहुन्छ हेरौँ है त। उहाँ चाहिँ सुमेरु पर्वत उठाइराख्नु भएको छ। मैले वीरगन्जबाट किनेर ल्याएको ग्लिटरवाला एकदम राम्रो हनुमानजी। अर्को यता हुनुहुन्छ राम दरबारमा बसिराख्नु भएको छ रामजीको सेवा गरेर। जय श्री राम।
जय श्री राम, जय श्री राम, जय श्री राम। यता फेरि हुनुहुन्छ शिवजी अनि हनुमानजी। शिवजीको 11औं अवतार हुनुहुन्छ हनुमानजी। जय श्री राम।